काम गरिरहेको हुन्छु यहाँ, अरू साथीहरूले अरू गरिरहेको हुन्छ, मैले के के भइरहेछ त भन्ने कुराको पनि सामान्य टिपोट चाहिँ गरिराखेकै हुन्छु। त्यस कारणले सरलाई धेरै धेरै धन्यवाद र समग्र युजिसी परिवारलाई मैले विश्वास सरलाई भनेको पनि थिएँ, सरहरू अध्यक्षज्यू सदस्यज्यूहरू आउन चाहनु भने मैले लिङ्क पनि पठाइदिएको थिएँ उहाँ मार्फत। सर आउनुभयो, सरले नै प्रतिनिधित्व गरेर हाम्रा कुराहरू अब धन्यवाद पनि हामीले आभार पनि प्रकट गर्न चाहन्छु। र अब म के अरे मलाई के लाग्छ भने यो पहिला म हाई स्कुलको टिचर थिएँ, म पहिला हाई स्कुलको हेडमास्टर पनि थिएँ एकपटक एउटा समयमा म हाई स्कुलको चाहिँ म्याथमेटिक्स टिचर हो। लगभग लगभग मैले 3-3.5 वर्ष जति त्यहाँ काम गरेको थिएँ। त्यो बेलामा हाम्रो स्रोत केन्द्र थियो, स्रोत केन्द्रमा चाहिँ 10 महिना तालिम हुन्थ्यो, त्यहाँ टिचरहरूको तालिम हुन्थ्यो, प्राइभेट टिचरहरूको। त्यो तालिमबाट चाहिँ नि धेरै कुराहरू चाहिँ नि सिकिन्थ्यो क्या। भर्खर भर्खर बिएड गरेर गएको थिएँ म, अलिकता के अरे जोस जाँगर पनि थियो। मेरो गुरु पनि मलाई पढाएको गुरु त्यहाँको स्रोत व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई धेरै जिम्मेवारी दिनुहुन्थ्यो। त्यो बेलामा यति धेरै कुरा सिकिन्थ्यो। र अहिले पनि मैले यहाँ चाहिँ नि यो अनलाइनमा पनि अहिले यहाँ म नभए पनि हुनेमा पनि म टोटल बसेको छु यहाँ। र मैले यहाँ कोही मान्छे यहाँ नआउनु बित्तिकै मैले फोन पनि गरेको छु, त्यसमा चाहिँ नि थेमा पाऊँ, किनभने अब अलिकता चाहिँ कोअर्डिनेसन गर्ने मान्छे भइसकेपछि सबैको सहभागिता हो, सबैले चाहिँ अघि भर्खर एउटा मैले पनि भने अघि कसले मैले यो त थाहा पाइनँ भन्नुभयो, सायद तपाईँ अनलाइनमा भएको हुनाले त्यो बेलामा ध्यान दिनुभयो कि जस्तो लाग्यो मलाई, किनभने फेस टु फेसमा त देखिन्छ त्यहाँ, यहाँ चाहिँ देखिन्न होइन। त्यस कारणले अलिकति यसका केही बैगुणहरू पनि छन् यो हाम्रो उसका, तर यो हामीले सिक्नुपर्छ। किनभने अनलाइनमा हामीले चाहिँ नि जुन हामीले अहिले यो जुन एलएमएस एउटा सिस्टममै हामीले चाहिँ तपाईँको चाहिँ नि एउटा राखेर हामीले सिक्यौँ नि, यो सिक्न हामीलाई लगभग लगभग फिनल्यान्डमा 29 दिन लागेको हेर्नुहोस् त्यो कुरा सिक्नलाई। म त गइनँ, म त 2 हप्ता मात्रै गएको, तर हाम्रो साथीहरू यहीँ एक दुईजना हुनुहुन्छ होला सायद यहाँ, त्यहाँ गएर सिक्नुभएको सम्झना म्याडम हुनुहुन्छ एकजना, उहाँले 29 दिन लाएर सिकेको थियो एलएमएसको कुराहरू, सम्पूर्ण कुराहरू। यहाँ हामीले यति समयमा चाहिँ नि how to login, how to change the आफ्नो के अरे आफ्नो profile and how to put the research materials and how to assign the assignments including multiple choice questions भने यो यत्रो कुराहरू चाहिँ हामीले ठ्याक्कै चाहिँ नि यो छोटो समयमा हामीले धेरै सिकेका छौँ। यी कुराहरू मलाई धेरै खुसी लागेको छ, किनभने मैले पनि यहाँ बसेर धेरै कुरा सिक्न पाएको छु। यो सिकाइ भन्ने कुरा चाहिँ नि बोथ हुन्छ, मैले सहसिकाइ हाम्रो भइरहेछ भनेर पनि मैले यहाँहरूलाई भनेको छु। यहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको छ। म अब यति कुरा भन्दै म अब आदरणीय आजका प्रमुख अतिथि प्रोफेसर डाक्टर केदार रिजाल सरलाई, हाम्रो रजिस्ट्रारज्यूलाई त्रिभुवन विश्वविद्यालयको यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिँदै र आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you, Professor Kandel sir. Respected हाम्रो Professor Bajracharya sir, I really thank you sir, तपाईँ उपस्थित भइदिनुमा र मेन चाहिँ अब पार्टिसिपेन्ट यो अब हाम्रो प्रशिक्षकज्यू सर म्याडमहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सरी म चाहिँ आउँदा आउँदै अलिक ढिलो भयो, सुरुमा जोइन गर्न सकिनँ, 8:15 जोइन गर्न सकेँ।
हाम्रो डिन सर, हाम्रो चेयर हुनुहुन्छ सर, डिन सर चेयर।
मैले चाहिँ डिन सर पनि हुनुहुन्छ होइन, उहाँलाई नै नमस्कार डिन सर, हजुरको त्यो फोटो नदेखेर मैले मिस गरेँ। हामी चाहिँ झ्याल खोल्ने भन्छ, दिनेश भुजुर हाम्रो भाषामा चाहिँ यो ढोका खोलेर कुरा गर्ने मोर लाइभ हुन्छ भन्छौँ।
एकचोटि सबैले आफ्नो फोटो देखाइदिनु न सरलाई, फेस देखाइदिनुहोस्।
त्यो भयो भने अलिकति यदि मिल्छ भने यसले चाहिँ अलिकति लाइभ बनाउँछ। मैले धेरै कुरा त मलाई यो साइन्सको विद्यार्थी, म धेरै कुरा गर्न पनि आउँदैन, तर रियली I appreciate जुन यो हाम्रो क्यापासिटी इन्हान्स गर्ने ट्रेनिङ भन्यो, अल हाम्रो शिक्षक साथीहरू you are highly qualified, highly competent हुनुहुन्छ, यसमा नो डाउट एट अल।
अरू साथीहरूलाई पनि अनुरोध गरेँ मैले है, भिडियो
तर त्यो सँगसँगै पनि त्यसको लागि पनि अलिक समय सापेक्ष what is happening in the world in my subject, त्यसलाई फेरि म कसरी परिमार्जन हुने र म my personally कसरी कम्पिटेन्ट हुनेको लागि चाहिँ विश्वविद्यालय एउटा चाहिँ आर्थिक स्रोत नहुँदा नहुँदै पनि जुन युनिभर्सिटी ग्रान्ट कमिसनले भेरी अनेस्टली यो चाहिँ लोनमा आएको पैसा हो, नेपालीहरूले लोनमा तिर्नुपर्छ हुँदा पनि हायर एजुकेसनलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ university grant commission long term टिभीसँग चाहिँ धेरै सहकार्य गर्दै हामी यो अवस्थामा आएका छौँ। र यो जुन 15 दिन अथवा चाहिँ 75 आवरको तपाईँहरूको यसलाई प्रोफेसनलसँग लिङ्क गर्ने, भोलि आफ्नो विकासको लागि पनि एउटा सर्टिफिकेट पनि प्रदान गर्ने भन्ने त्यो यसको डिजाइन त्यसरी आएको थियो। र यो तपाईँहरूलाई वास्तवमा यो चाहिँ नलेज होइन कि तपाईँहरूसँग भएको नलेजलाई चाहिँ अझ यसलाई क्रिटिकल्ली रिभ्यू गर्ने र how I Can support to my learner. हाम्रो विद्यार्थीहरूलाई चाहिँ म एउटा प्रोफेसनल कम्पिटेन्ट प्रोफेसर त हुँ, त्यो सँगसँगै मेरो लर्नरहरूलाई चाहिँ अथवा मेरो स्टुडेन्टलाई चाहिँ कसरी अझ मभन्दा नि कम्पिटेन्ट बनाउने। प्रोफेसर त्यही बेला खुसी हुन्छ जबभन्दा मभन्दा मेरो product will be challenge to me or मेरो सोसाइटीमा र ग्लोबली मार्केटमा जानको लागि चाहिँ भन्नुको लागि चाहिँ यो इस्यु अब हाम्रो यो शिक्षाशास्त्र संकायले जुन एउटा पहल गरेको छ, यो अहिले टियुमा दोस्रो, पहिलो चाहिँ साइन्सले लिइसकेको छ, साइन्सले कतिको धेरै कोर्स सकिसकेको छ, यदि म रङ चाहिँ यो चाहिँ फेरि सुरु गरेको छ। अरू फ्याकल्टी र इन्स्टिट्युटलाई पनि हामीले गरेका छौँ, इन्करेज गर्छौँ। र अहिले सरले भन्नुभएको छ थोरै स्रोत र साधनमा पनि हाम्रो शिक्षक साथीहरूसँग यहाँहरूको चाहिँ एउटा मोटिभेसनल कुराहरू हो, त्यसको लागि प्रयास गरेको छ। र यो सँगसँगै अहिले बज्राचार्य सरले भन्नुभयो, डिन सरले भन्नुभएको छ, त्यो कारण चाहिँ एउटालाई संस्थागत गर्दै जानुपर्छ। त्यसलाई please don't take as a project basis, यो प्रोजेक्ट बेसिस होइन, यसलाई चाहिँ विश्वविद्यालयले एउटा सानो टोकन अफ एप्रिसिएसन युजिसीबाट आएको रिसोर्स हो, तर लङ टर्म चाहिँ फेरि सबैलाई गर्न सक्दैन। हामी सर म्याडम जो हुनुहुन्छ अनि उहाँले आफ्नो कलिगमा पियरमा पनि त्यसलाई अगाडि बढाउँदै जाने यसको अब्जेक्टिभ छ। र on the behalf the TU university grant कमिसनले जुन एउटा आशा व्यक्त गरेको छ, हामीसँग चाहिँ सहकार्य गरेको छ, त्यसलाई कसरी अगाडि लान सकिन्छ, even though we have very different हामीसँग च्यालेन्ज पनि छ, अपर्च्युनिटी, त्यसलाई विश्वविद्यालयको सीमित स्रोत र साधन र यहाँहरूसँग सहकार्य गर्दै, स्पेसली हाम्रो फ्याकल्टीसँग, हाम्रो चाहिँ इन्स्टिट्युटसँग सहकार्य गर्दै अगाडि बढाउनको लागि चाहिँ म सधैँ यहाँहरूसँग रहनेछु। यहाँहरूलाई परेको समस्यालाई नीतिहरूमा के आयो भने, र फेरि म पुनः भन्छु डिन सर र कणेल सर र यहाँको particular the faculty, please go ahead. त्यसको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको हामीसँग भएको स्रोत साधन परिचालन गर्दै हामी चाहिँ एउटा अब्बल दर्जाको विश्वविद्यालय हुन गरिरहनु भएको छ यहाँले। तर अब अहिले आयो नि सोसाइटीले चाहिँ they have different question, त्यो क्वेसनलाई चाहिँ कति कुरा त नेगेटिभिटीमा हामी जानु हुँदैन, म त्यो भन्छु। सोसाइटी कुराहरू सुन्ने र केही फ्यु कुरामा मात्रै हामीले इन्ट्र्याक्ट गर्ने हो। र उहाँहरूले दिएको त्यो चाहिँ society is giving us feedback, negative होइन कि हामीले काम गरेको कुराहरूमा तौर तरिका कहीँ चुकेको भन्ने कुरालाई पनि उहाँले ल्याउनुहुन्छ। र हामी एउटा सक्षम प्रोफेसर र देशको चाहिँ एउटा भनौँ न असल जनशक्ति उत्पादन गर्नलाई चाहिँ we are leading. म फेरि भन्छु, if there is no TU, there is नेपालको विकास कसरी होला कल्पनै गर्न सकिँदैन। Still we are serving the 80% of the our students the nation. त्यस कारणले यहाँहरूले गर्नुभएको कन्ट्रिब्युसनलाई चाहिँ हृदय नै स्वागत गर्दै, please do not undermine by yourself. You are very competent, I am very competent, so I can serve to my nation personally, मेरो स्टुडेन्टलाई, मेरो नेसनलाई, मेरो सोसाइटीलाई र एट लार्ज ग्लोबललाई हामीले गरेका छौँ। र केही कुरा पनि अझ हामी इम्प्रुभ गर्दै जाउँ भन्ने कन्फिडेन्स चाहिँ बिल्डअप गर्दै जानु होला। प्लिज कति पनि डिमोरलाइज नहोस् भन्छु म, किनभने you are very competent professor. त्यो गरौँ र त्यो सँगसँगै आगामी दिनमा अहिले आएको यो क्रिटिकल थियो नि, सबै कुरा राम्रो होइन कि there is room of improvement, जुन अर्को कोर्टमा जाँदाखेरि चाहिँ अहिले हाम्रो प्रोफेसर सरले भन्नुभएको छ अझ त्यसलाई इम्प्रुभ गरौँ, नेक्स्ट सेसनलाई अझ इम्प्रुभ गरौँ भन्दै अगाडि बढौँ। म धेरै भन्नु यहाँहरूलाई आगामी दिनमा यहाँहरूको लाइफ सफल होस् र यो संकायको अथवा यो चाहिँ इन्स्टिट्युटको अझ चाहिँ मान सम्मान बढोस् भन्दै म यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। र दुई शब्द बोल्ने मौका दिनुभयो यसको लागि चाहिँ I really appreciate Professor Kandel and Dean र यो सबैहरूलाई चाहिँ म नमस्कार। Thank you very much. Thank you.
धेरै धेरै धन्यवाद
हस्, thank you.
Rector professor doctor Kedar Rijal sir. हाम्रो मैले सानो रिक्वेस्टलाई, हाम्रो चाहिँ रिक्वेस्टलाई हामीले लिएर के अरे त्यसलाई स्वीकार गरेर यहाँ उपस्थित भएर हामीलाई केही कुरा बताउनु भयो, सम्बोधन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। वास्तवमा हामीले दिगो अब युजिसीको पनि हाम्रो त्यहाँ लेटरमै लेखेको छ, यसलाई चाहिँ नि यो पैसालाई सदुपयोग गरेर बचाएर एउटा फन्डको रूपमा चाहिँ यसलाई विकास गर्ने भनेर चाहिँ युजिसीको पनि छ। त्यसमा पनि हाम्रो विश्वविद्यालयको तर्फबाट पनि हामीले त्यहीँ थप्न पाऊँ, त्यसमा अझै केही गर्न पाऊँ भन्ने हामीलाई आशा छ। हामी त्यो गर्न सक्छौँ। सरहरूले हामीले चाहिँ पहिला म भिसी सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ उद्घाटन समारोहमा उहाँ चाहिँ उपस्थित भएर हामीलाई लामै समयसम्म दुईवटा सेसन त उहाँ बसेर हेर्नु पनि भयो। त्यो धेरै धेरै खुसी लागेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। रेक्टर सरलाई पनि हामीले आमन्त्रण गरेका थियौँ त्यो बेला पनि, तर चाहिँ उहाँको विशेष कारणवश आउन सक्नु sir पनि आउनु, तर अहिले आउनुभयो, धेरै खुसी लागेको छ।
म नि आज त्यो बेला आउनु नसकेँ, sorry sir, I could not join on that time.
र अब म धेरै कुरा नगरिकन अब यो आफैले आफैलाई सराउन चाहिँ नहुने कुरा रहेछ। अब जस साथीभाइहरूको जुन यो सहयोग जुन छ नि, मैले चाहिँ नि अब यद्यपि त्यहाँ एकजना म्याडमको चाहिँ नि जेठाजुको छोरी भनौँ, छोरी नै हो नि, छोरीको बिहामा लुगा लगाएको मान्छेलाई मैले फोन गरेर बोलाएको छु, तपाईँ आउनु तुरुन्त भनेको छु क्या। सरी है त्यसको लागि, किनभने त्यो एउटा चाहिँ नि अब अलिक कठोर हुनै पर्दो रहेछ। यहाँ पनि मैले म्यासेज गरेको छु कतिलाई, उसमा यहाँ नदेख्ने बित्तिकै मैले म्यासेज गरिहालेको हुन्छु। त्यो सबै कुरालाई अब हजुरले माइन्ड नगरिदिनु होला। र अब सिकेका कुराहरूलाई हाम्रो मुख्य कुरा हामी फलोअपमा पनि जानेछौँ। मुख्य कुरा के हुन्छ भने तपाईँहरूले गरेको के हो त, अब तपाईँहरूले यत्रो युजिसीले अब यो लोनको रूपमा भए पनि जे भए पनि लगाए होइन, र हामीले यसलाई सम्पन्न गऱ्यौँ। म्यानुअल बनाउनेदेखि लिएर पहिला प्रपोजल बनाउनेदेखि लिएर धेरै हाम्रो डिन कार्यालयको पनि लगभग 13-14 लाख रुपियाँ खर्च भएको छ एक्स्ट्रा रूपमा, यो हाम्रो प्रपोजल बनाउनुभन्दा अगाडि कुरा, त्यो यो के अरे यो फन्डभन्दा बाहेकको कुरामा सायद हामीले त्यसलाई अब त्यो हाम्रो आफ्नै फ्याकल्टीको लागि नै गरेका हौँ। त्यस कारणले गर्दा यो लामो समयसम्म सहयोग गर्नुहुने सम्पूर्ण भीमसेन देवकोटा, त्यसपछि गएर कमल कुमार पौडेल प्रोफेसरहरू, पेशल खनाल सर, सहप्राध्यापक ध्रुव सर हुनुभयो, त्यसपछि गएर हाम्रो देवराज आचार्य सर, कमल पौडेल, अघि चाहिँ के अरे हाम्रो कमल देवकोटा सर, त्यसै गरेर तपाईँको मोहन पौडेल सर, त्यसै गरेर कमल आचार्य सर, त्यसै गरेर अर्को चाहिँ हाम्रो वेदप्रसाद ढकाल सर, रोमकान्त पाण्डे सर, त्यसपछि गएर हाम्रा अरू साथीहरू र अर्को हाम्रो नवराज घिमिरे सर, यहाँ हाम्रो आइसिटीको सर हुनुहुन्छ। यो एलएमडिपीको त्यहाँ क्लासहरू भए पनि उहाँले त्यो एलएमडिपीलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ उहाँले इन के अरे हाम्रो चाहिँ अब के अरे अब उसमा सेसनमा पनि फरक टाइम अलिकति बचेको समय पनि उहाँले सदुपयोग गरेर सहभागी पनि हुनुहुन्छ र उहाँले हामीलाई त्यत्रो सबै कुरा सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अरू अन्य प्रशिक्षक साथीहरू सबैलाई धन्यवाद दिँदै र हाम्रा सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म डिन सरलाई चेयरको तर्फबाट आजको यो एन्टायर अब हाम्रो फेस टु फेस र अनलाइन सेसनलाई ऱ्यापअप गर्ने भनौँ अथवा चाहिँ समाप्त गरिदिनु हुन, फर्स्ट कोहर्टको चाहिँ कार्यक्रमलाई समाप्त गरिदिनु हुन अनुरोध गर्छु। र अब हाम्रो चाहिँ एउटा काम बाँकी छ, हाम्रो फोर्थ फेज चाहिँ नि सर्टिफिकेसन छ। हामीले क्रेडिट सिस्टममा नै हामीले सर्टिफिकेसन गर्ने भनेका छौँ। अब त्यसको बारेमा हामी भोलि अब हामी छलफल गरिरहेछौँ र अब यहाँहरूलाई कुनै दिन सर्टिफिकेसनलाई आमन्त्रण गर्नेछौँ। यति भन्दै म अब डिन सरलाई अनुरोध गर्छु।
धन्यवाद। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि आदरणीय रजिस्ट्रारज्यू, त्यसै गरेर प्रोफेसर हृदय बज्राचार्यज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सहजकर्ता, सहभागी सबैलाई फेरि पुनः अभिवादन गर्न चाहन्छु। र
एउटा मैले बिर्सेछु नाम भन्न, यदुराम उप्रेती सर र हाम्रो देवी भट्टराई सर है सर, मैले बिर्सेछु, सरी। यदु सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले त मेडिटेसन पनि गराउनु भयो, हामीलाई चाहिँ नि योग पनि सिकाउनु भयो। यहाँ हुनुहुन्छ सर, सरलाई पनि सम्झेँ है, दुईजना बिर्सेछु मैले अघि, सरी।
ठिकै छ, ठिकै, सबैको कुरा सुन्न पाइयो। अघि भने जस्तै यो कार्यक्रम राम्रो भयो, यो राम्रो छ भन्ने कुरा पनि भयो। र रिया सरले भन्नुभयो फ्याकल्टी अफ एजुकेसनले तालिम दिने कार्यक्रम यसको लायकको हुन खोज्यो भन्ने खालको पनि भन्नुभयो। र सहभागीको बात हामीले धेरै बोल्न दिएनौँ, अब सायद धेरै बोल्न पाएको अझै क्रिटिकल र हामी अझै क्रिटिकल हुन सकेका छैनौँ। यो पर्फेक्ट त हुँदैन, कमी कमजोरी हुनसक्छ, त्यसको बाद सुधार्ने पक्षहरू हुनसक्छ, धेरै कुराहरू छन्। र यो चाहिँ अब यो ऱ्यापअप भने पनि पहिलो ब्याच चाहिँ हाम्रो 75 घन्टाको कार्यक्रम मात्रै सकिएको, तर चाहिँ यथार्थमा हाम्रो यो चाहिँ टियुमा प्राध्यापक शिक्षकहरूको लागि पेसागत डेभलपमेन्ट, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको कार्यक्रम टियुमा सुरुवात भएको भन्ने यसले सन्देश दिएको छ। हरेक विश्वविद्यालयको कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट एक्टिभिटी भइरहन्छ। कतिपय युनिभर्सिटीमा त continuous professional develop center, life long learning center विभिन्न नामले त्यो एउटा संस्था स्थापना गरिएको हुन्छ। आदरणीय रजिस्ट्रारज्यू पनि हुन्छ। मैले बेला बेला पहिलेको पदाधिकारीले पनि भन्ने गरेको थिएँ, टियुमा एउटा सेन्टर भन्ने हो कि युनिट भन्ने हो कि अथवा डिन कार्यालय राख्ने हो कि कतै राख्ने हो कि, एउटा कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भन्ने हाम्रो यो कुनै संस्थागत गर्न जरुरी छ र यो जरुरी छ र आवश्यक छ भन्ने कुरालाई यो बोर्ड, यो तालिमले गराएको छ। भोलिको दिनमा यसलाई हामीले हरेक डिन कार्यालयमा एउटा युनिट कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको युनिट बनाउने हो कि अथवा युनिभर्सिटीले कुनै एउटा चाहिँ सेन्टरै बनाएर त्यसमा त सबैलाई कार्यक्रम बजेट छुट्याएर केही गर्ने हो कि, मलाई लाग्छ यो पदाधिकारीहरूले पनि सोच्नुभयो होला भन्ने लाग्छ। र यो निश्चित रूपमा यो तालिम भन्ने कुरा हाम्रो विश्वविद्यालयमा शिक्षकलाई तालिम दिने भन्ने कुरा प्रचलनमा थिएन। म सहायक दिनुहुँदा पनि हामीले पिएचडीको सुपरभाइजरहरूको ट्रेनिङ दिने कुरा गर्दाखेरि हामीले ओरिएन्टेसन तालिम भन्न रुचाएनौँ। त्यति बेला एउटा 2 दिन हो कि 3 दिनको हामीले चाहिँ ओरिएन्टेसन भनेर राख्यौँ। कतिपयले नेगेटिभली हामी पिएचडी गराउने प्राध्यापकलाई तालिम दिने आवश्यक छ र भन्ने खालको विदेशमा चाहिँ त्यो भइरहन्छ, पिएचडी सुपरभाइजर ट्रेनिङ भन्ने कार्यक्रम भइरहन्छ अथवा विभिन्न चरणको कार्यक्रम भइरहन्छ। नेपालमा चाहिँ हामी प्रोफेसर भइसकेपछि धेरै कुरा सिकिसकेका हुन्छौँ भन्ने खालको मान्यता थियो। तब यो अहिलेको अवस्थामा चाहिँ हामीले के लाग्छ भने अब सबैले सिक्न, पढाउन, करिकुलम बनाउन, पढाउन सिक्ने, मूल्याङ्कन गर्न सिक्ने, यो हामीले युनिभर्सिटीमा विभिन्न क्वेसन हायर अर्डर सिक्ने क्वेसनहरू बनाउन सिक्ने, अलि कसरी व्यावहारिक सिकाइ पढाएर भन्छौँ हामीले चाहिँ एकहोरो बोलेर पढाउने भन्दा पनि केही काम गरेर गर्न लगाएर केही गर्न सक्ने मान्छे तयार पार्नको लागि चाहिँ शिक्षकको तालिम जरुरी रहेछ। र हामी फ्याकल्टी एजुकेसनको शिक्षकहरू जसलाई हामीले राम्रोसँग चाहिँ पेडागोजीको बारेमा पढाउँदै आएका छौँ, करिकुलमको बारेमा पढाएको छौँ, टिचिङ मेटेरियल पढाएको छौँ, त्यही पनि त्यो थ्योरिटिकल मात्रै भएको थियो। अहिले यो तालिमले अलिक प्र्याक्टिकल बनाउन खोजेको छ। त्यस अर्थमा पनि हाम्रो विश्वविद्यालयको समग्र क्वालिटीलाई सुधार गर्नको लागि यो चाहिँ टिचरहरूको प्रोफेसनल डेभलपमेन्ट अति आवश्यक छ भन्ने कुरा चाहिँ हाम्रो सहभागीहरूले पनि अघि नै भनिसक्नुभयो। र फेरि हृदय सरले दोहोऱ्याउनु भएको छ पटक पटक, हो हामी सुधार गर्न सक्छौँ, गर्न सक्छौँ, गर्नु पनि पर्छ भन्ने सबैलाई लागेको छ। तर त्यहाँ बिग च्यालेन्ज पनि छ। त्यो च्यालेन्ज हाम्रो करिकुलममा च्यालेन्ज छ, पढ्ने पढाउने तरिकामा च्यालेन्ज छ, मूल्याङ्कन गर्नेमा च्यालेन्ज छ, त्यसमा लर्निङ इन्भाइरोमेन्ट सिर्जना गर्ने कुरामा च्यालेन्ज छ। पहिलो त करिकुलम नै हो त्यसको सबै कुरो। तर हाम्रो करिकुलम कस्तो भएको रहेछ भन्दा हामीले पनि एक सेमेस्टरको पढाइ 4 महिना 5 महिना पढाउँदा पनि नसकिने खालको कोर्सहरू बनेछ पहिला चाहिँ। त्यस कारणले पहिलो चाहिँ करिकुलम राम्रो बन्नु पर्यो। अब कक्षा कक्षामा लानुको लागि चाहिँ अब त्यही खालको करिकुलम पनि डिजाइन गर्नु पर्यो। र हामीले रेक्टर सरले पनि अब उहाँ आएपछि मिटिङ हुँदाखेरि अब करिकुलम परिमार्जन गर्नुपर्छ भन्ने कुरा भनिराख्नु भएको छ। अब हामीले अब छिट्टै यसलाई करिकुलम पनि त्यही तरिकाले परिमार्जन गर्नुपर्नेछ। अर्को चाहिँ शिक्षकको पेसागतको कुरा, अब शिक्षकले पढ्ने पढाउने कुरालाई चाहिँ कम्पिटेन्ट, अझ बढी कम्पिटेन्ट बनाउने कुरा छ। त्यसको यसरी मूल्याङ्कन गर्ने कुरा हाम्रो पद्धति जस्तो चाहिँ हामी सेन्ट्रलाइज मूल्याङ्कन पद्धति छ, त्यसलाई कसरी डिसेन्ट्रलाइज गराउने, टिचर डिपेन्डेन्ट बनाउने भन्ने कुराहरू च्यालेन्ज छ। त्योभन्दा नि अब हाम्रो विद्यार्थीहरू चाहिँ नियमित साइन्स र इन्जिनियरिङ मेडिसिनमा हामी बढी नियमित भएको देख्छौँ विद्यार्थी। सोसल साइन्समा, एजुकेसनमा, म्यानेजमेन्टमा केही विषय बाहेक धेरै विषयमा विद्यार्थी अनियमित हुने, पढ्ने पढाउने कुराहरू अलि अनियमित हुने विभिन्न कारणहरू छ। त्यो भन्न मैले के भन्छु भने हाम्रो लर्निङ इन्भाइरोमेन्ट चाहिँ यो पार्टिसिपेटिभ तरिकाले केही गरेर समूहमा काममा लगाएर पढ्ने पढाउने वातावरण अझै हामीले चाहिँ सिर्जना गर्न सकेका छैनौँ। त्यो लर्निङ इन्भाइरोमेन्ट सिर्जना गर्नको लागि अब एकै रातमा परिवर्तन हुँदैन, तर हामीले बिस्तारै बिस्तारै चाहिँ हामीले करिकुलममा सुधार गरेर, टिचरहरूको पढ्ने पढाउने सिपमा सुधार गरेर, मूल्याङ्कन गर्ने तरिकामा सुधार गरेर र कक्षा कोठाको लर्निङ इन्भाइरोमेन्ट, समग्र युनिभर्सिटीको लर्निङ इन्भाइरोमेन्ट सुधार गऱ्यो भने मात्रै हामीले यहाँ जति सिकेका छौँ त्यो सबै लागू गर्न सकिन्छ। अस्ति पनि हामीले पार्टिसिपेटिभ पेडागोजीको कुरा गर्दाखेरि हाम्रो कक्षा कोठाहरू ट्रेडिसनल छन्, एकहोरो बेन्चहरूलाई पनि ग्रुपमा काम लगाउन सकिने अप्ठ्याराहरू छन्। कतिपय कक्षा कोठाहरूलाई नि हामीले चाहिँ रिभाइटलाइज गर्नु भने रिनोभेसन गर्नुपर्ने कुराहरू छ, लाइब्रेरीको कुराहरू छ, विभिन्न कुराहरू छ। त्यस कारणले त्यो च्यालेन्जलाई चिर्नको लागि चाहिँ फेरि सुरुवात भनेको फेरि टिचरबाट नै हो। व्यवस्थापन पदाधिकारीहरूले, पदमा बसेका मान्छेहरूले त्यसलाई चाहिँ सहजीकरण गर्ने हो। र फेरि हामीलाई के लाग्छ भन्दा हामीले सिकेका छौँ, हामीले जे जति सिक्यौँ त्यो सिकेका कुराहरू भोलि लागू गर्ने प्रयास गर्दै गर्दै जाँदा समस्या आउन सक्छ। त्यो समस्यालाई फेरि कसरी समाधान गर्ने भन्ने कुरा पनि हामीबाट पनि छलफल गरेर आउनु जरुरी छ। त्यस कारणले यो हामीले सिक्यौँ। अब अहिले जस्तो नेपालकोमा धेरै तालिमहरू भयो, शिक्षकहरू, स्कुलका शिक्षकहरू धेरै तालिम भए, तर कक्षा कोठामा गएन तालिम र धेरै हदसम्म शिक्षकहरू नै चेन्ज रेजिस्टेन्स भइदिनु भयो, परिवर्तनको बाधक हुनु भइदिनु भयो। तर हामीले अब यो हामीले तालिम लिएका सर म्याडमहरूले चाहिँ यसलाई चुनौती छ, अवश्य चुनौती छ। त्यो चुनौतीसँग समाधान गर्न पनि तपाईँहरूले केही कुरा सिक्नु भएको छ। हामी मिलेर लाग्यौँ भने, सबै मिल्यौँ भने हामीले समस्याको पनि समाधान गर्न सक्छौँ। हामीले चाहिँ निराश हुने होइन, गर्न सकिँदैन। अघि हृदय सरले भने चाहिँ हामी गर्न सक्छौँ, गर्नु पनि पर्छ भन्ने चाहिँ बोध भएको छ, त्यो चाहिँ चाहना जागेको छ। त्यस कारणले त्यसलाई हामीले सिकेको कुरालाई कक्षा कोठामा रूप लैजान सक्यौँ र कक्षा कोठालाई रूपान्तरण गर्न सक्यौँ भने धेरै कुरा परिवर्तन हुन्छ। र हामीले सबै मिल्यो भने, सबै मिलेर लाग्यो भने हामीले उच्च शिक्षामै परिवर्तन ल्याउन सक्छौँ। र अर्को भन्नुपर्दा हामीले पेडागोजीमा र इभ्यालुएसनमा चाहिँ हामीले अरू फ्याकल्टीका सर म्याडमहरूलाई हामीले अब तालिम दिन सक्छौँ भन्ने लाग्छ। हाम्रो सरहरूले चाहिँ अरू, किन भन्दा हाम्रो एरिया नै बढी हामी पेडागोजी र करिकुलमसँग बढी फोकस भएको हुनाले हामीले त्यो कुरामा अलि अलि ज्ञान बढी राख्ने भएको हुनाले हामीले त्यो कुरामा सहजीकरण गर्नु पर्यो भने पनि हामी गर्न सक्छौँ। त्यो बाहेक चाहिँ मैले अघि हृदय सरले भने जस्तै यो एकपटक दिएको पैसाले त हामी सधैँको लागि पुग्दैनौँ। तर हाम्रो विश्वविद्यालयका धेरैजसो दिन कार्यालयमा पैसाको अभाव चाहिँ छैन। हामीले त्यो आफ्नै स्रोतबाट पनि दिन कार्यालयले सानो ट्रेनिङहरू यस्ता म्यानेजमेन्ट गर्न सक्छौँ। र अर्को कुरा हामी बिस्तारै हामीले यो ट्रेनिङ पद्धतिलाई पनि हामी रूपान्तरण गर्छौँ। हामीले फेस टु फेसबाट भन्दा पनि अब अनलाइन ट्रेनिङलाई हामी जोड्न सक्छौँ, जसलाई छोटो कम खर्चमा गर्न सक्छौँ। र हामीले स्मार्ट क्लास चाहिँ स्थापना गर्दैछौँ, तर हामी युनेस्को चाइनाबाट आउने भनेको एक वर्ष अगाडि 2 वर्षदेखि हो, तर त्यो आउने तयारी हुँदैछ। त्यसमा स्ट्यान्डर्ड स्मार्ट क्लास हुन्छ, त्यो रेकर्डिङ सिस्टम सहितको हुन्छ। त्यहाँ भएको पढाएको कुराहरू चाहिँ अरू देशभरिकालाई पनि ग्रुप ग्रुपमा जोडेर हामीले चाहिँ प्रत्यक्ष जस्तै हामीले चाहिँ त्यो कक्षा कोठाबाट हामीले ट्रेनिङ सञ्चालन कन्टिन्यू गर्नेछौँ। र त्यो हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा स्थापना हुन गइरहेको स्मार्ट क्लासबाट हामीले धेरै कुराहरू चाहिँ ट्रेनिङ कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने लाग्छ। किनभने हामीले अघि भन्नुभयो हाम्रो त्रिभुवन विश्वविद्यालय हाम्रो चाहिँ कन्फरेन्स हल राम्रो छैन, ट्रेनिङ हल राम्रो छैन, विभिन्न समस्याहरू छ। त्यसले गर्दा होटलमा जानुपर्ने छ। अब हामी अनलाइनमा गयो भने हामीले एउटा सेन्ट्रल डिपार्टमेन्टमा भएको स्मार्ट क्लासलाई स्थापना गऱ्यौँ र त्यसलाई मलाई लाग्छ त्यो केही महिनापछि चाइनाबाट चाहिँ प्रोफेसर आएर कसलाई कसरी सञ्चालन गर्ने ट्रेनिङ दिनुहुन्छ। त्यस कारण हामीले अहिले सिकेको अनलाइन कक्षालाई, अनलाइन ट्रेनिङलाई पनि हामी बिस्तारै चाहिँ यो फेस टु फेसलाई बढी हामी अनलाइनतिर लैजान्छौँ। त्यसले गर्दाखेरि हृदय सरले भने जस्तै हामीले यसलाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा चाहिँ यो कार्यक्रमलाई लैजान्छौँ। र आदरणीय रजिस्ट्रारज्यू पनि हुन्छ, यो कार्यक्रमलाई कसरी अझ व्यवस्थित बनाउने, कसरी दिगो बनाउने भन्ने सरहरूबाट पनि हामीलाई केही चाहिँ सहयोग फिडब्याक प्राप्त हुनेछ। यति भन्दै सबै सहभागीहरूलाई हामीले बनाएको कार्यक्रममा राम्रो एकदम सक्रिय रूपमा सहभागी भएर धेरै कुरा सिक्नु भएको छ।
हामीले पहिले पनि छलफलमा भनेको थियौँ, तपाईँहरू रेजिडेन्सी प्रोग्राममा त्यहाँबाट निस्कन पाउनुहुन्न, तपाईँ केही काम पऱ्यो भने हामीले ठग्न पाउनुहुन्न, मेरो त केही बिरामी भयो निस्कन पाउनु, हामीले कडा नियम बनाएको थियौँ। त्यति मात्रै भनेन, उहाँहरूलाई के भने भन्दाखेरि तपाईँहरू बिचमा छोड्नुभयो भने 7 दिनको कार्यमा 3 दिन बसेर छोड्नुभयो, 3 दिनको होटलको पैसा पनि तपाईँहरूले फिर्ता गर्नुपर्छ भनेर उहाँहरूलाई यो के अरे छ हामीले सम्झौता गर्दा एउटा सर्त पनि राखेको थियौँ, बिचमा छोड्न पाइन्न, 75 घन्टा पुरा गर्नुपर्छ र अब सिकेको कुरा कक्षा कोठामा लैजानुपर्छ। फेरि त्यति मात्रै भनेनौँ, हामी अकस्मात रूपमा तपाईँहरू कक्षा हेर्न आइ पनि पुग्छौँ र त्यो मात्रै होइन, हामीले यो एउटा रिसर्च पनि गर्दैछौँ। हामीले बेसलाइन डेटा जस्तो सुरुमा कलेक्सन गरेको छौँ, फेरि यो सकिएको छ, यस पछाडि फेरि हामी डेटा कलेक्सन गर्छौँ, एउटा यसबाट फेरि रिसर्चको आर्टिकल पनि बनाउँछौँ भनेर हामी लागिरहेछौँ। त्यस कारणले गर्दा यसले हाम्रो पहिलो चरणको कस्तो भयो भन्ने कुरा हाम्रो त्यो विश्लेषणबाट अहिले यस कुरा सुन्दा त राम्रो भयो, तर यथार्थमा राम्रो हो कि होइन भनेर फेरि कक्षा कोठामै हेर्न जानेछौँ। त्यस कारणले कति राम्रो भयो, च्यालेन्जलाई कसरी चिर्न सक्नु, अब हाम्रो थुप्रै च्यालेन्ज छ त हामी भनिरह्यौँ, त्यो च्यालेन्जलाई कसरी चिर्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरू कतिको लागि पर्नुहुन्छ, कति कमिटेड हुनुहुन्छ, मैले सिकेको कुरालाई म व्यवहारमा उतार्छु भनेर कति लाग्न सक्नुहुन्छ त्यसमा भर पर्छ। केही समस्या भयो भने हामीले सिकेको कुरा लागू गर्न कठिनाइ भयो, हामीलाई यो पुगेन, यो अप्ठ्यारो भयो भनेर फेरि हामी भयो भने पनि हामी छलफल गर्नेछौँ र निश्चित रूपमा सिकेको कुरालाई हामीले कक्षा कोठामा लैजान मात्र सक्यौँ र प्रयत्न मात्र गऱ्यौँ भने पनि हामीले धेरै कुरा गर्न सक्छौँ। र यति भन्दै मैले आजको यो के अरे हाम्रो 75 घन्टाको पहिलो समूहको तालिम चाहिँ पुरा भएको जानकारी गराउँछु। र त्यस पछाडि हामीले यो हामी सबैलाई या सहभागी सबैलाई हामीले एउटा चाहिँ सर्टिफिकेट बनाएर पनि यति घन्टाको क्रेडिट our खोल्ने गरेर एउटा हामी डिन कार्यालय मार्फत एउटा चाहिँ ट्रान्सक्रिप्ट सहितको एउटा सर्टिफिकेट दिनेछौँ। त्यसमा चाहिँ हामी फेरि अर्को फेस टु फेस कार्यक्रम गर्नेछौँ। यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हस्, नमस्कार।
Thank you sir, thank you सम्पूर्ण सर।
धेरै धेरै धन्यवाद डिन सर।
Good night.
सरको ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।
ठिक्क टाइम हाम्रो 9:30मा सक्ने हाम्रो थियो, 9:30मै सक्यो है त। हामी टाइमलाई पनि धेरै ख्याल गरिरहेछौँ यसमा। आधा घन्टाको जुन हजुरले।
Thank you सबै सरलाई, thank you, नमस्कार।
75 घन्टा, 75 घन्टा अहोरात्र खटेर हामीसँगै चाहिँ सरले धेरै सहयोग गर्नुभएकोमा हाम्रो चाहिँ शोभा खड्का डाक्टर, प्रोफेसर डाक्टर शोभा खड्का कँडेल सरलाई विशेष धन्यवाद दिँदै सबैलाई शुभरात्रि।
हस् हस्, धन्यवाद। हस् हस् हस्, मैले क्लोज गरेँ है त।
ल, गुड नाइट। ल।
Good night all, good night all.